Be in the present. Real your life right now. Feel what you are feeling. Feel the people around you. Feel the sky. Connect to the earth. यी यावत कुराहरूसँगै नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा पक्कै पनि तपाईँहरू नयाँ कुरा सुन्नको लागि, नयाँ कुराहरू पाउनका लागि यहाँ उपस्थित भइसक्नु भएको छ भन्ने मैले बुझेको छु। सबैजना मिलेर यो संसारलाई सुन्दर त पक्कै पनि बनाउनु पर्छ। कसरी संसारलाई सुन्दर बनाउने? पक्कै पनि आजको यो श्रृङ्खलामा एक्सेप्ट is it अस, यी यावतका कुराहरूलाई मैले एकदमै ध्यान दिएको छु। अथवा कसरी चाहिँ तपाईँले स्वीकार्ने ती कुराहरू, बाँच्नको लागि यी कुराहरू पक्कै पनि स्वीकार्नुहोस् अथवा जीवनमा केही गर्नका लागि तपाईँले यस्ता कुराहरू स्वीकार्नै पर्छ। आजको अत्यन्तै महत्त्वपूर्ण त्यो विषयमा म तपाईँहरूसँग लिएर आइसकेको छु। आज 11वटा निकै जीवनमा लाभदायक कुराहरू छन्। यो सँगसँगै लागौँ आज मैले जीवनमा स्वीकार्नै पर्ने अथवा बाँच्नका लागि स्वीकार्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण र बहुमूल्य टिप्स मध्येको नम्बर 1 को टिप्स छ, जीवनमा दुखी पनि हुन्छु है भन्ने चाहिँ त्यो कुरा स्वीकार्नै पर्छ। जीवनमा जब दुःख हुन्छ नि त्यो कुरा स्वीकार्नै पर्छ। जीवन दुखी छ, जीवनमा आफूले सोचे जस्तो छैन, जीवनमा आफूले भने जस्तो छैन, यो कुरा चाहिँ स्वीकार्नै पर्छ। त्यसो भएको हुनाले जीवन निकै दुःख पनि छ, दुःख सँगसँगै हामीले यो जीवनलाई स्वीकारेर अगाडि बढाउन सक्ने व्यक्ति मात्रै सफलतामा पुग्छन्। हामी देख्ने गर्छौँ नि मित्रहरू, कैयौँ त्यस्ता मान्छेहरू, कैयौँ त्यस्ता व्यक्तिहरू नाम कमाएर आज होइन सबैले चिन्ने वातावरण छ। जस्तै हामीले संसारमा त्यस्ता हिटलरका नामहरू सुनेका छौँ, अब्राहम लिङ्कनका नामहरू सुन्यौँ होइन, त्यसै गरी गौतम बुद्धका नामहरू सुन्यौँ, त्यसै गरी एलन मस्कका कुराहरू सुन्यौँ, त्यसै गरी मार्क जुकरबर्गका कुराहरू छन्, त्यसै गरी स्टिभ जब्सका कुराहरू छन्। थुप्रै त्यस्ता व्यक्तिहरू होइन, विभिन्न अम्बानी परिवारका नामहरू किन सुनियो त? हो, यहाँ छ हजारौँ लाखौँ ती शुक्रकीट मध्येको ती एउटा चिज मात्रै त्यहाँबाट जितेर आएको व्यक्तिमध्ये तपाईँ हामी पनि हो। किनभने त्यस्ता कैयौँ मान्छेहरू, कैयौँ व्यक्तिहरू के छ त भन्दा त्यहाँ लड्दै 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 जाँदा ती व्यक्तिहरूमध्येको एउटा चिज चाहिँ आएको यसरी हो। किनभने हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के छ भने मित्रहरू, कि जीवनमा दुःख पनि हुन्छ, हो त्यो सँगसँगै बाँच्नको लागि यो कुरा चाहिँ स्वीकार्नकै लागि यहाँ आएको भन्ने हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले जीवनमा साँच्चीकै बाँच्नकै लागि हो भने जीवनमा दुःख पनि हुन्छ भन्ने कुरा चाहिँ त्यो एक्सेप्ट the challenge, चुनौतीलाई स्वीकार्नका लागि रेडी हुनुपर्छ तपाईँ र हामी भन्ने हो। नम्बर 2 को कुरा गर्दैछु, सबैलाई अथवा सबै तपाईँलाई मन पराउँदैनन् भन्ने कुराको लागि पनि तपाईँ स्वीकार्न लागि तयार हुनुहोस्। किनभने जीवनमा तपाईँलाई मात्रै स्वीकार्नुपर्छ भन्ने छैन, मलाई मात्रै स्वीकार्नुपर्छ भन्ने होइन। मलाई यसरी भिडियो हेरिरहँदाखेरि तपाईँहरूले मलाई स्वीकार्नु भएकै छ भन्ने कुरामा म विश्वस्त छैन। किन त भन्दा मैले त्यो विश्वासै लाग्दैन, किनभने मलाई मन नपराउने मान्छे पनि हुन्छन्। त्यसो भएको हुनाले तपाईँलाई मन नपराउने मान्छे पनि हुन सक्छन्। महिला मन पराउनु पर्छ, महिला मन पराएकै छ भन्ने कुरा चाहिँ एकदमै गलत छ। बाँच्नको लागि यो कुरा चाहिँ एकदम हामीले के गर्नु पर्यो त स्वीकार्नै पर्छ। स्वीकार्यो भने मात्रै के हुन्छ त भन्दा हामीले त्यसरी जीवनलाई सरल तरिकाले जिउन सकिन्छ। त्यसै गरी नम्बर 3 को कुरा गर्दैछु, जीवनमा गल्ती पनि हुन्छ भन्ने कुराहरू चाहिँ यो स्वीकार्नै पर्छ। गल्ती हुन्छ त, यो जान्नै पर्छ। यो कुरालाई हामीले के गर्नु पर्यो, स्वीकार्नै पर्छ। गल्ती हुन्छ त, कैयौँ ठाउँमा काम गरिरहँदाखेरि गल्ती भएन भने उसले कसरी सिक्छ त? यो त नियम नै हो, यो प्रकृतिको नियम नै हो, यसलाई गर्नै पर्छ। कहिलेकाहीँ यसो गल्ती भयो भने हामी के गर्छौँ, कतिन्जेल हामी सुत्दैनौँ, कति तनावमा झर्किराख्छौँ, कति तनावले आफूलाई के गर्छौँ त्यो महसुस गरिरहन्छौँ। तर वास्तविक त्यसो होइन, जीवनमा गल्ती पनि हुन्छ। त्यो गल्तीबाट मैले चाहिँ नयाँ पाठ सिकेर अगाडि बढ्नुपर्छ, नयाँ पाठ सिक्दै अगाडि जान सक्ने वातावरण हुनुपर्छ भन्ने कुरा चाहिँ सोच्नै पर्छ। त्यसो भएको हुनाले जीवनमा गल्ती अवश्य हुन्छ, त्यो गल्ती सँगसँगै केही गर्नुपर्छ भन्ने सोच चाहिँ राख्नै पर्छ। त्यसै गरी नम्बर 4 को कुरा गर्दैछु, असफलतापछि मात्रै सफलता आउँछ। त्यो असफलतालाई स्वीकार्न सक्ने त्यो क्षमता तपाईँ र हामीमा हुनुपर्छ। कुनै पनि मान्छेले सफलता प्राप्त गरेको छु भनेर घमण्ड गर्छ भने एकदमै गलत छ। उसले पहिला कति धेरै असफलतापछि मात्रै उसले सफलता प्राप्त गर्छ, होइन?
त्यहाँ चाहिँ 100वटा गल्तीहरूबाट, 100वटा असफलताबाट मात्रै 2टा 3वटा सफलताहरू प्राप्त गरेको हुनसक्छ। मैले जीवनमा धेरै कुराहरू गर्दिनँ, मैले आफूले भोगेको कुराहरू तपाईँसँग मैले सेयर गर्छु। म जीवन बिमा कम्पनीमा काम गर्थेँ। जब जीवन बिमा कम्पनीमा काम गरिरहँदाखेरि कैयौँ ठाउँमा म यतिचोटि असफल भएँ, कैयौँ ठाउँमा यसरी घुमेँ, म थुप्रै ठाउँमा घुम्दै गर्दा कैयौँ ठाउँमा त सजिलै पनि प्राप्त गरेँ। तर मैले एउटा कुरा चाहिँ एकदमै तपाईँहरूसँग भन्नै पर्छ, म जीवन बिमा गरिदिनको लागि कुनै एउटा व्यक्ति कहाँ 5 चोटि गएँ। हेर्नुहोस्, 5 चोटि जाँदा पनि उहाँले अन्तिममा के गर्नुभयो त, बिमा गर्नु भएन। मैले तपाईँहरूसँग सेयर गर्दैछु, असफलता यति धेरै हुन्छ क्या, होइन? त्यसपछि उहाँसँग पहिलो दिन गएँ, हुन्छ बाबु भोलि आउनु होला नि भन्ने कुरा भयो। हेर्नुहोस्, त्यसपछि हामी सल्लाह गर्छौँ घरमा, भोलि आउनु होला भन्नुभयो। त्यसपछि भोलिपल्ट गएँ, करिब 30 मिनटको मोटरसाइकलको यात्रा थियो। अनि त्यहाँ पुगिसकेपछि आज हामीले मकैको नल काट्दैछौँ बाबु, फुर्सद छैन, भोलि आउनु न भन्नुभयो। त्यसपछि फेरि भोलि आउनु न भनिसकेपछि ठिक छ नि म आउँछु भन्नुभयो भन्यो। त्यसपछि म त्यहाँबाट छुटिएँ। फेरि भोलिपल्ट गइयो। भोलिपल्ट जाँदा उहाँले के भन्नुभयो भने तिम्रो आफन्त, जस्तै उहाँको दिदी भन्ने हुनुहुन्थ्यो, तिम्रो भिनाजु हुनुहुन्न, भिनाजु भइसकेपछि त उहाँसँग बसेर छलफल गरेर गरौँला नि भनेर तेस्रो दिन पनि यसरी फर्काउनु भयो। त्यसपछि चौथो दिन गइयो, भोलि आउनु बाबु भन्नुभयो। भोलिपल्ट गइयो। त्यसपछि ठ्याक्कै उहाँले के भन्नुभयो भने बाबु हाम्रो त बच्चाको जन्मदर्ता नै लिन बिर्सेछु, म जन्मदर्ता लिइसकेपछि जसरी हुन्छ त्यो जन्मदर्ता सँगसँगै गरौँला, अबको 5 दिनपछि जसरी भए पनि आउनु होला भन्नुभयो। चौथो दिनको कुरा। त्यसपछि 5 दिनपछि उहाँको घरमा गइयो। गइसकेपछि फेरि उहाँले के भन्नुभयो भने बाबु हामीले त बिमा फल्नो व्यक्तिसँग गरिसक्यौँ, मेरै साथीभाइहरू थियो कि फल्नो व्यक्तिसँग गरिसक्यौँ भन्दा कस्तो फिलिङ भयो होला एकचोटि बुझ्नुहोस् त। हो, त्यो नै हो असफलता अथवा त्यो नै हो सफलता, हामीले कसरी लिने भन्ने कुरा हो। पाँचौँ दिन जाँदा उहाँले हामीले गरिसक्यौँ बिमा भनिसकेपछि कति चित्त दुख्यो होला, पक्कै दुख्यो सबैजनाको, यो सुन्दै त कति दुख्यो होला, तर प्रत्यक्ष फिल्डमा खटिने म आफैलाई पनि यसरी चित्त दुखेको जस्तो महसुस त भयो। पछि म आफैले मनलाई बुझाएँ, किनभने असफलता नै सफलता हो। मैले यो गरेँ भने, मैले यो कुरा सिकेँ भने कुनै ठाउँमा पनि म नआत्तिएर निरन्तर रूपमा आफ्नो याद एक खालको वातावरण बन्यो। त्यसो भएको हुनाले आफूले प्रयोग गरेर हेर्दा कैयौँ कुराहरू त्यो सफलता प्राप्त गर्न सकिन्छ। जस्तै डाक्टरले यदि प्रयोग नगरेको भए त्यो मुसा यति दिन बाँच्ने थियो भन्ने कुराको सफलता उनले प्राप्त गर्न सक्दैनथे। त्यसो भएको हुनाले आफूलाई कर्ममा उतार्दै प्रयोग गरेर हेऱ्यो भने अवश्य पनि आफूलाई त्यहाँसम्म पुर्याउन सकिन्छ भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा यहाँनिर मैले तपाईँहरूसँग सेयर गरेँ। भने नम्बर 3 मा आफ्नो भविष्यको योजनाहरू बनाउने। के गर्ने त सफलताका लागि? भविष्यका योजनाहरू विभिन्न योजनाहरू हुन सक्छन्। मानौ अबको 2 वर्ष पछाडि म चाहिँ डिग्री को लागि तयारी गर्छु भन्ने सोच हुन सक्छ एउटा ब्याचलर गरिसकेको विद्यार्थीले, होइन? अबको 5 वर्षपछि म चाहिँ एउटा कम्पनी फ्याक्ट्रीको मालिक बन्छु भन्ने सोच बनाइराख्नु पर्यो। कैयौँ त्यस्ता धनी हुने व्यक्तिहरूले त्यही सोच्नु पर्यो, होइन? व्यवसाय गर्ने व्यक्तिले त्यो सोच्नु पर्यो। कैयौँ होइन शिक्षण पेसामा लाग्ने एउटा शिक्षकले आफ्नो विद्यालयलाई कस्तो बनाउने त्यो कुराको पनि एक खालको भविष्यको योजना बनाउने। त्यो बनाउने मान्छे मात्रै के गर्छ त भन्दा सफलतामा पुग्छ। खै आज भोलि के काम गर्ने हो थाहा छैन भनेर चाहिँ बस्ने मान्छेले कहिले पनि केही गर्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि आफ्नो भविष्यको योजनाहरू कसरी बनाउने त भन्दा टुक्रा टुक्राको हिसाबले बनाउने। कुनै योजनाहरू छोटा हुन सक्छन्, कुनै चाहिँ योजनाहरू लामा हुन सक्छन्। त्यो लामो योजनाको लागि तपाईँले के गर्ने अनि छोटो योजनाको लागि तपाईँले के गर्ने त्यो कुराको खोजी त अवश्य गर्नु पर्यो हो। त्यसो भएको हुनाले आफ्नो भविष्यको योजना बनाउने मान्छेहरूले के गरिरहेको छन् भने छोटो छोटो टुक्रा टुक्रा अवस्थामा गरिराखेका हुन्छन्। त्यो खालको भविष्यको योजना बनाउँदै उनीहरू अगाडि बढ्नुपर्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले जहिले पनि भविष्यको योजना अथवा भविष्यको लागि स्केच कोर्ने मान्छे मात्रै सफलताको शिखरमा पुग्न सक्छ। त्यसो हो। त्यसो भएको हुनाले कसरी चाहिँ भविष्यको योजना बनाउनु भन्नु नै स्केच तयार गर्नु हो। एउटा घर बनाउनु पर्यो भने पहिला नै नक्सा बनाइएको हुन्छ, कहाँनिर झ्याल राख्ने, कहाँनिर टोइलेट, कहाँनिर बाथरुम, कहाँनिर भान्सा कोठा, कहाँनिर बेडरुम राख्ने, होइन, कहाँनिर पाहुना रुम, यो कुरालाई चाहिँ खोज्दै जाँदा मात्रै उनीहरू के गर्छन्, सक्सेस हुन्छन् अथवा सफलतामा पुग्ने गर्छन्। हेर्नुहोस्, त्यसै गरी नम्बर 4 मा मैले तपाईँहरूसँग भन्दैछु, हरेक दिनको कार्ययोजना बनाउने। भोलि मैले के गर्ने, आज के गर्ने, आज बिहानैबाट हामीले साँझसम्मको लागि गर्नुपर्ने कुरा के त, यो कुराको एकदमै खोजी गर्नु पर्यो। अथवा भोलिको कामको लागि आज नै हामीले के गर्नु पर्यो त भन्दा कार्ययोजना बनाउने। भोलि बिहान म बिहानै उठ्छु, उठिसकेपछि के गर्ने, पानी पिउँछु, एक्सर्साइज गर्छु, ध्यान गर्छु, स्टडीको पाटोलाई हेर्छु, त्यसपछि मर्निङ वाक जान्छु, थुप्रै कुराहरू हुन सक्छन् क्या। त्यो खालको योजना बनाइयो भने योजनाबद्ध तरिकाले अगाडि बढेको मान्छे अवश्य पनि लक्ष्यसम्म पुग्छ, अवश्य पनि त्यो खालको पर्याप्त रूपमा सफलता प्राप्त गर्न सक्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 5 को कुरा गर्दैछु, आफूले बनाएको योजनामा काम गर्ने। हेर्नुहोस्, किनभने आफू चाहिँ पूर्वको यात्रामा छ, तर के गर्ने, त्यही ठाउँनिर जहाँनिर थियो त्यहीँनिर अल्झिन थाल्यो भने पूर्व कहिले पनि पुगिँदैन हो। त्यसैले तपाईँ जुन ठाउँको लागि यात्रा बनाउनु भएको छ त्यो योजना अनुसार आफू काम गर्ने, त्यही योजना अनुसार सफलतामा जुन प्राप्त गर्न सकिन्छ हो। त्यसो भएको हुनाले आफूले बनाएको योजनामा काम गर्ने वातावरण चाहिँ हुनुपर्छ भन्ने कुराहरू यहाँनिर हो। त्यसैले जीवन साँच्चीकै सफलतामा पुग्नु छ र सफलतामा पुग्नको लागि हामी निरन्तर रूपमा कुदिरहने मान्छेले गर्नै पर्ने यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गरेँ। के त, आफूले बनाएको योजनामा काम गर्ने, आफ्नो प्लान के छ त्यही प्लान अनुसार त्यहाँसम्म पुग्ने, त्यो खालको योजना चाहिँ गर्नै पर्छ मित्रहरू। नम्बर 6 को कुरा गर्दैछु, आफूले गरेको कामको मूल्याङ्कन गर्ने। हेर्नुहोस् त, हामी कति मान्छेहरूले के गर्छौँ, काम गर्दै जान्छौँ गर्दै जान्छौँ, तर कहिले पनि के गर्छौँ, मूल्याङ्कनै गर्दैनौँ। कहिले पनि त्यो कामको मूल्याङ्कन नगर्नाले के गर्छौँ त, हामी फेल हुने गर्छौँ। हामीले कति काम गऱ्यौँ त्यसको कुरा त कहिले पनि लेखाजोखा गर्दैनौँ, कहिले पनि हामीले के काम गर्दैछौँ त्यो कुराको खोजी गर्दैनौँ, त्यो काम गरिसकेपछि कस्तो गऱ्यौँ त त्यो कुराको के समीक्षा गर्दैनौँ के। त्यो समीक्षा नगर्दाले के गर्छ त, मान्छेले कति काम गर्यो त्यो कुराको रेकर्ड हुँदैन, आफूले गरेको कामको मूल्य हुँदैन हो। त्यसो भएको हुनाले जहिले पनि अरूले गरेको कामको मूल्याङ्कन गर्ने क्षमता तपाईँ र हामीमा हुनुपर्छ। आफूले गरेको कामको मूल्याङ्कन तपाईँ र हामीमा हुनुपर्छ। त्यसैले नै मान्छे साँच्चीकै सफलतामा पुग्नु छ र सफल जीवन जिउनु छ अथवा एउटा उचाइमा पुग्नु छ भने ऊ मान्छेले के गर्छ त भन्दा आफूले काम गरेको मूल्याङ्कन गर्छ, होइन? तर कतिपय मान्छेहरू के हुन्छ, कुनै पनि काम सुरुवात गर्छौँ, त्यो बिचमा छोडिदिन्छौँ, अनि त्यसपछि के हुन्छ, त्यो हामी आफैले त्यसलाई भुल्दै जाने अवस्था रहन्छ, त्यो कुरालाई खोज्दै जाने अवस्था रहँदैन। हो, त्यसो भएको हुनाले कहिले पनि आफूले गरेको कामको मूल्याङ्कन चाहिँ अवश्य गर्नुपर्छ। नम्बर 7 को कुरा गर्दैछु, आफ्नो कामलाई प्रेम गर्ने है। अन्तिमको कुरा छ तपाईँहरूसँग, आफ्नो कामलाई कसरी प्रेम गर्ने, गएर अँगालो मार्ने भने हो? हो, पक्कै पनि। कसरी माया गर्ने भने हो? त्यो होइन। प्रेम गर्ने भनेको कामलाई जति सकिन्छ खुसी हुँदै तपाईँले काम गर्नु भने अवश्य पनि त्यो काम पर्याप्त मात्रामा गर्न सकिन्छ अथवा त्यो पर्याप्त मात्रामा सफलतामा पुग्न सकिन्छ, सफलता प्राप्त गर्न सक्ने वातावरण हुन्छ। त्यसो भएको हुनाले हरेक कामलाई चाहिँ प्रेम गर्न सकियो भने, हरेक कामलाई प्रेमका साथ गरियो भने कुनै पनि काम सफल हुन सक्छ, कुनै पनि कामको लागि सफलतम जीवन जिउन सकिन्छ, कुनै पनि कामका लागि के हुन्छ त्यो खुसीका साथ आफ्नो हातमा पर्छ। कुनै पनि कामहरू के हुन्छ खुसीका साथ गरियो भने आफू सफलतामा पुगेको महसुस हुन्छ। त्यसो भएको हुनाले मित्रहरू, कुनै पनि सफलताका लागि हामीले गर्नै पर्ने 7वटा ती यात्राहरू मैले सुरुमा भने आफूलाई कर्ममा उतार्नै पर्छ। मैले दोस्रोमा भनेको थिएँ प्रयोग गरेर हेर्ने कस्तो हुन्छ, आफ्नो भविष्यको लागि योजना बनाउने र हरेक दिनको कार्ययोजनाहरू बनाउने, आफूले बनाएको योजनामा के गर्ने त भन्दा काम गर्ने, आफूले गरेको कामको के गर्ने त मूल्याङ्कन गर्ने र आफ्नो कामलाई प्रेम गर्यो भने अवश्य पनि तपाईँ सफलतामा पुग्न सक्नुहुन्छ। तर त्यसको लागि अरू कसैले होइन, आफूभित्रैबाट दम निकाल्नुपर्छ, आफूभित्रको त्यो एटिट्युड बाहिर निकाल्नुपर्छ। एउटा गाडी चल्नुको लागि भित्रबाट जल्नुपर्छ, उसै मान्छे चल्नुको लागि भित्रदेखि म गर्छु भन्ने आँट र साहस हुनुपर्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै यो अमूल्य बसाइका लागि, यो बहुमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँहरू सबैको जय होस्। हवस् त, नमस्कार।